अचानक किन टाढा भयौ? अस्ताएको सूर्यझैँ म नबोलेको गलत ठूलो बनाइदियौ।
मेरो पनि मन दुखेको छ, तर के गरूँ, सही समयमा सही शब्द भेटिएनन्।
किन उसैगरी हेर्छन् आँखाहरू, तर मभित्र छाया मात्र देखिन्छ।
तिम्रो हाँसो अहिले पनि उस्तै छ, तर त्यो हाँसोमा म किन हराइदिन छु?
हामी आफैंलाई हराउँदै गयौँ, एकै घरमा टाढा टाढा बस्दै गयौँ।
कहिले तिम्रो नाम उच्चारण नहुनु सबै भन्दा ठूलो बिच्छेद रहेछ।
म पनि तिम्रै काख खोजिरथेँ, तर हाम्रो दूरी चिच्याइरहन्थ्यो। शब्द भन्दा ठूलो मौन बन्यो र प्रेम हाम्रो झनै कमजोर हुँदै गयो।
माया त थियो, अझै पनि छ, तर घाउहरू बोकेर कहाँ जाँदै थियो यात्रा? कहिले कहिले प्रेमले हैन, समयले छुट्याइदिन्छ रहेछ मान्छे। हाम्रो गल्ती एकअर्कालाई बुझ्न नचाहनु, हाम्रो हार एकअर्कामा भरोसा रहनु।
पछाडि फर्केर हेर्दा हामी दुवै आधा आधा दोषी छौँ। यो अन्तिम भेटको कथा सम्झनामा मात्र बाँकी होला।
मनै अझै रोकेर जाउँ भन्छ, तर भाग्यले भन्छ टाढा जाऊ।
तिमी बिना बाँच्न सिक्नै पर्छ,
तिमी बिना हाँस्न झुट बोले पर्छ।
प्रेम हाम्रो साँच्चीकै थियो, तर सँगै बस्ने भाग्य रहेन।
तिमीलाई अरूकैको हात समाउँदै देखे पनि दोष दिने अधिकार छैन अब मलाई।
तिम्रो आवाज अझै मनमा बज्छ, तर सोध्ने अधिकार छैन अब मलाई।
सपना एउटै थियो, तर बाटो फरक फरक खुल्यो।
अन्तिम बिदाई आजका लागि, तर सम्झनामा हामी भेटिरहनेछौँ।
जहाँ मनले माया सम्झिन्छ, त्यही हामी अझै बाँचिरहनेछौँ।
तिमीलाई खुसी देऊ भनी छोड्दैछु।
जान्छु।
प्रेम मर्दैन, तर प्रेम गर्ने मानिसहरू टाढा पर्छन्।
यदि कहिले सम्झियौ भने म बस यही पुरानै ठाउँमा। यदि कहिले भेटियो भने कमसे कम एउटा मुस्कान दिनु र सम्झनु, एकपटक हामी प्रेममा थियौँ।